श्री हरि जय श्रीमन्नारायण। आज हामी कुरो गर्छौँ भाग्यमानी कोठीहरूको बारेमा। कसै कसैका कोठीहरू हुन्छन् जो अब कोठी त कमन रूपमा सबैको हुन्छ, काहीँ न काहीँ कोठी हुन्छ, कसैको गालामा, कसैको नाकमा, कसैको निधारमा, कसैका मुखमा, कसैका जिउमा, औँलामा, अनेक ठाउँमा कोठी हुन्छन्। त्यसमध्ये भाग्यमानी कोठीहरूको बारेमा जानकारी गराउँछु जसले तपाईँको भाग्यलाई परिवर्तन गराउँदैछ, भाग्य चम्काउँदैछ। यस्ता कोठीहरू कहाँ कहाँ कोठी हुँदा कस्तो कस्तो भाग्य तपाईँको चम्किन्छ भन्ने विषयमा म आज तपाईँहरूका सामनेमा भिडियो लिएर उपस्थित भएको छु। अनेक कोठीहरूमध्ये कसैका काला कोठी, कसैका राता कोठी हुन्छन्, धेरै कोठी हुन्छन्, तर यो कोठीले तपाईँको भाग्य कसरी चम्काइरहेको छ, कहाँ कोठी हुने मान्छे भाग्यमानी हुन्छ, कहाँ कोठी हुनु अत्यन्तै राम्रो हो भनेर केही राम्रा कोठीहरूका बारेमा आज चिन्तन चर्चा गरिनेछ। हजुरले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकनलाई टक्क दबाइदिनु होला। भिडियो कस्तो लाग्छ सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। सल्लाह सुझाव र कमेन्ट भए कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। भन्दै भन्दै लागौँ विषय वस्तुतर्फ। तपाईँको भाग्यमानी कोठी, कुनै कुनै कोठी यस्ता हुन्छन् जसले तपाईँको भाग्यलाई परिवर्तन गर्छन्। मान्छेले आफ्नो शरीरमा भएका कोठीलाई हटाउनको लागि अनेक उपाय गरिरहेको हुन्छ। कोठी हटाउन होइन, मुखमा यस्तो गाला हुँदै आएको कोठीहरू, अन्त अन्त आएको कोठी, यसले चाहिँ मलाई नराम्रो गर्यो, सुन्दरतामा दाग भयो भनेर, ओहो, तपाईँको त्यो कोठी नै सुन्दरता, तपाईँलाई राम्रो देखाउनलाई त्यो कोठीले नै धेरै भूमिका खेलेको छ। यसैले आएको शरीरमा आएको कुराहरू हटाउनु राम्रो हुँदैन। दोस्रो कुरो, तपाईँको कुन कुन कोठी चाहिँ भाग्यमानी हुन्छ, कुन कुन अङ्गमा भएका कोठीहरू भाग्यमानी हुन्छ। कुनै पनि मानिसको विशेष गरी कानमा कोठी छ भनेदेखि, कानमा कोठी छ भने त्यस्ता व्यक्तिहरू भविष्यमा निकै बुद्धिमान र शैक्षिक उपाधिबाट वरिष्ठ पद पाउने व्यक्ति हुन्छन् भनेर भनिन्छ। कानको कोठीले व्यक्तिलाई ज्ञानी बनाउँछ भनेर भनिन्छ भने यस्ता कोठी भएका व्यक्तिको ज्ञान बुद्धिको प्रयोगबाट अत्यन्तै धेरै धन आर्जन गर्दछन्। कानमा कोठी छ भनेदेखि कसैको त्यस्तो व्यक्तिहरू अत्यन्तै धनी र ज्ञानी हुन्छन्, भाग्य परिवर्तन गराउँछ। कसै कसैले भन्नुहुन्छ कानमा कोठी भएको मैले धेरै ठाउँ सुनेको छ, गुरुजी होइन कानमा कोठी भयो भने त मान्छे अल्पायुको हुन्छ अरे, आयु छोटो हुन्छ अरे भनेर। अह, त्यस्तो हुँदैन। जसको कानमा कोठी छ त्यो भाग्यमानीको मात्रै हुन्छ, घरकैको हुँदैन। मेरै छैन, हेर्नुहोस् न, मेरै कानमा कोठी छैन, भाग्यमानीको मात्रै कानमा कोठी हुन्छ। पहिलो नम्बरको भाग्यमानी कोठी हो कानको कोठी। यदि कसैको ढाडमा कोठी छ, यस्तो पछाडिपट्टि कोठी छ भने त्यस्ता व्यक्तिहरू ठुला ठुला सपनाहरू देख्ने महत्वाकांक्षी स्वभाव भएका हुने गर्दछन् र आफ्नो सपनालाई पूर्ण गराउन, साकार गराउन अहर्निश खटिरहनेवाला हुने गर्दछन्। उनीहरू धन कमाएर पनि बचत गर्ने स्वभावका हुन्छन्, धेरै धन सम्पत्ति कमाउनेवाला हुन्छन् भनेदेखि यस्तै गरी विलासिताका साथमा जीवन जिउन सक्नेवाला र एकदम भोग विलासमा रमाउनेवाला हुन्छन् जसको ढाडमा कोठी छ त्यस्ता व्यक्तिहरू। अर्को कोठी मैले तपाईँलाई जानकारी गराउने छु, खुट्टामा, खुट्टाको औँलामा अथवा खुट्टाको औँला मुनि पैतालामा कोठी छ भने यस्ता व्यक्तिहरू सम्पन्न हुन्छन् भनेर बताइएको छ। जसको खुट्टाको पैतालामा पछाडिपट्टि, यो खुट्टो भयो, खुट्टाको पछाडिपट्टि पैतालामा, त्यो माथि पनि औँलामा यस्तो औँलाको चक्र हुँदै कोठी छ भने यस्ता व्यक्तिहरू अत्यन्तै भाग्यमानी हुन्छन्, अत्यन्तै धनी हुन्छन्, जसले देश विदेशको भ्रमण गर्छन्, अनेक क्षेत्रमा घुमिरहन्छन् र तत्त क्षेत्रबाट अनेक सम्पत्तिको आर्जन गर्दछन्। खुट्टाको पैतालामा कोठी हुने मान्छे। अर्को हाम्रो शास्त्रले के भन्छ भने हातमा, हातको पन्जामा कसैको कोठी छ भने यस्तो पन्जामा हजुरले हेर्नुहोला, हातको पन्जामा चट्ट यसो गर्दा यो भित्र हुन्छ नि, यो के भन्छ हत्केलो, हत्केलोभित्र कसैको कोठी छ र चडक्क मुठी पार्दा यसरी मुठी पर्छ भने भित्र कोठी यो बाहिर देखिँदैन, भित्र रहन्छ भने त्यस्तो व्यक्तिहरू अत्यन्तै धेरै धन सम्पत्ति कमाउनेवाला हुन्छन् र धन सम्पत्तिको बचत पनि अत्यन्तै धेरै गर्छन् भनेर भनिन्छ। जसको हातभन्दा बाहिर मुठी बाहिर पर्छ भने तिनीहरू अलिक खर्चालु स्वभावका हुन्छन्, सम्पत्ति त कमाउँछन् तर धेरै बचत गर्न सक्दैनन् यिनीहरू भनेर भनिन्छ। यस्तै गरी शास्त्रले अर्को के भन्छ भने कुनै पनि मानिसको नाइटो अथवा त्यसको आसपासमा कोठी भएको छ भने त्यस्तो कोठी अत्यन्त शुभदायक मानिएको छ। यस्ता मानिसहरू शुभ कर्ममा अत्यन्त उत्साह राख्नेवाला हुन्छन्, दिन दुखीलाई सहयोग गर्नेवाला, यस्तै गरी जीवनमा सुख समृद्धि चाहिँ कति हो कति भित्रिन्छ भनेर भनिन्छ। जसको नाइटामा अथवा नाइटाको वरिपरि पेटको भागमा त्यस्तो कोठी हुन्छ भने यस्ता व्यक्तिहरू अत्यन्तै धेरै के भन्छ समृद्धिशाली हुन्छन् भनेर बताइएको छ। यस्तै गरी यदि कसैको व्यक्तिको आफ्नो गुप्ताङ्गमा भयो अथवा गोप्य अङ्ग हुँदै कोठी छ भने त्यस्ता व्यक्तिहरू धनवान र बलवान हुन्छन् भनेर बताइएको छ। सदैव शुभ कर्म गर्नेवाला हुन्छन्। यस्तै गरी कोठी यस्तो ठाउँमा कोठी हुने मान्छेलाई शुभ मानिन्छ। यी व्यक्तिहरूको प्रभाव पनि उच्च हुन्छ। तपाईँको गुप्ताङ्गमा हुन्छ नि कोठी हुन्छ कसैको कसैको चाहिँ त्यो आफ्नो जुन गोप्य अङ्गमा कोठी छ भने त्यस्ता व्यक्तिहरू पनि शुभ मानिएको छ। यो सबै हस्तरेखा विज्ञान अनुसार मैले तपाईँलाई जानकारी गराएँ। तपाईँका आज मैले जम्मा 6वटा कोठी जसले एकदम भाग्य चम्काउँछ त्यस्ता 6वटा कोठीको बारेमा जानकारी गराएँ। र कसैको मुखको अर्को यो एकदम भाग्यमानी 6वटा कोठी त मैले भनिहालेँ। अर्को कोठी कुन छ भने जुन मुखको वरिपरि कुनै पनि क्षेत्रमा कोठी छ भने यस्तो व्यक्तिहरू चाहिँ कलाकारिता क्षेत्र, व्यापार व्यवसायको क्षेत्र, जुनै पनि बोलेर गर्नेवाला क्षेत्रमा प्रभाव जमाउनेवाला हुन्छन्। मुखमा कोठी हुने मान्छे पनि कुनै पनि क्षेत्रमा प्रभाव जमाउन सक्ने प्रभावशाली मान्छे हुन्छन् भनेर भनिन्छ। अर्को कोठीको बारेमा जानकारी गराउँ। तपाईँको आफ्नो क्षेत्रमा प्रभाव राख्नेवाला कोठी हो यो साइडमा, निधारको यो भागमा कसैको कोठी छ भने यस्तो यो साइडमा, यो तपाईँको कन्सिरीभन्दा माथि निधारभन्दा मुनि यो भागमा तपाईँको कसैको कोठी छ भने त्यो पनि अत्यन्त प्रभावशाली हुन्छ। धन सम्पत्तिको मामलामा मालामाल हुन्छ भनेर बताइएको छ। र तपाईँको प्रेमको मामलामा मालामाल हुने कोठी पनि अरू छन्। अहिले भने मैले तपाईँको धन सम्पत्तिको मालामाल हुने मामला मालामाल हुने र समृद्धि कमाउनेवाला कोठी, नाम दाम इज्जत इमान हैन, पदवी पद प्रतिष्ठा कमाउनेवाला कोठीको बारेमा मैले जानकारी गराएँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो, हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने टक्क सब्सक्राइब गरिदिनु होला। यो मैले हात जोडेर अनुरोध गरेको छु। नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु हुनेछ। लाइक कमेन्ट के के गर्नुपर्छ त्यो सबै थोक हजुरहरूले गर्नु नै हुनुहुन्छ, किनभने हाम्रा जति पनि दर्शक हुनुहुन्छ सबै जान्ने बुझ्ने नै हुनुहुन्छ। यहाँहरू सबैलाई हात जोडेर करबद्ध निवेदन भन्दै भन्दै अहिलेलाई बिदा हुन्छु। हजुरहरू सबैको जय होस्। श्री हरि।